हरेक नागरिकले स्वास्थ्य, शिक्षा, यातायात र सफा पिउने पानी जस्ता आधारभूत आवश्यकता पाउनुपर्ने मौलिक अधिकार छ। तर पनि राजपुरको भारतीय नाका क्षेत्रका नागरिकहरू यी सुविधाबाट वञ्चित छन्। स्वास्थ्य सेवामा पहुँच हुन नसक्दा नाकावासीका बिरामीहरूले अकालमै ज्यान गुमाउने गरेका छन्।
यहाँ आफ्नो घर जग्गा छैन, पढ्नुपर्छ। पढ्न आजकलको जमानामा नपढेर के छ, पढ्नको लागि आएको। धेरै टाढो छ नि त, एक दिन लाग्छ घर जान होइन। अनि त्यस्तो 10 बजी स्कुल भेट्न जान सकिन्न नि। हाम्रो घरदेखि त हिँडेपछि त साँझै आइपुगिन्छ, त्यही भएर स्कुल लिन सकिन्न नि बस्नु, त्यही भएर यहाँ डेरा लिएर।
उनीहरू कक्षा 10 सम्म पढ्नको लागि मासिक 1500 तिरेर कोठा भाडा लिएर बस्ने गर्छन्। दैनिक 8-9 घण्टा हिँडेर विद्यालय आउने र त्यति नै समय घर फर्कन लाग्ने भएकाले उनीहरू भाइ बहिनी सहित कोठा लिएर बस्दै आएका हुन्।
त्यसमा किनकि हामीलाई आउन गाह्रो हुन्छ, टाढो छ, 8-9 घन्टा लाग्छ। यहाँदेखि बिहान हिँडेपछि साँझ पुगिन्छ। हामी 6 बहिनी छौँ होइन, भाइ बहिनीहरू मात्रै छ। आउनु सक्यो पानी पर्ला, किनकि खोला नाला काट्नुपर्छ,
त्यही भएर गाह्रो हुन्छ होइन?
गाह्रो हुन्छ।
गाउँपालिकाभित्र विद्यालय नभएका होइनन्। माध्यमिक विद्यालय 7 र आधारभूत विद्यालय 24 गरी जम्मा 31वटा विद्यालय छन्। तर पनि विद्यार्थीले शास्ति खेप्नु परेको छ। सडक र यातायातको असुविधाका कारण विद्यार्थीलाई यो समस्या आइलागेको हो। अझ उनीहरूलाई पठन पाठनमा समेत बाधा हुने गरेको छ।
खोलामा विद्यार्थी छन्, त्यहाँ विद्यार्थी एक्लै जान सक्दैन अनि सबैजना ग्रुपमा जानुपर्छ। बिहान आउँदाखेरि ग्रुपमा साँझ जाँदाखेरि ग्रुपमा जानुपर्छ र त्यो साना साना बच्चाहरू ठुलो खोलो आयो भने दिनभरि छेकिने हुन्छ। खोलै खोला बाटाहरू पनि छन्, खोलै खोलाबाट जानुपर्ने बाटाहरू छन्। हामीहरूलाई पनि खोलाले छेक्छ। हामी कहिलेकाहीँ यहाँ स्कुल बिहान लाग्दा स्कुल सकिन्छ, बिचरा कसै कोही सरको घरमा खाना खान पर्ने, कोही कसको विद्यार्थी घरमा खाना खानुपर्ने अवस्था हुन्छ। दिनभरि छेकिएर हामी यतै बास बसेको अवस्थाहरू।
दाङकै विकट गाउँपालिका र त्यसमा पनि वडा नम्बर 1, 6 र 7 अत्यन्त विकट भएकाले सङ्घीय सरकार र प्रदेश सरकारले सहयोग गर्नुपर्ने गाउँपालिकाका उपाध्यक्ष धनपति देवी यादवको भनाइ छ।
खोला नालामा अब पुल पुलेसाहरू अब हामीले गाउँपालिकाबाट केही रकमहरू अब राखेका छौँ, बाटोघाटो अहिले ट्र्याक खोल्ने गरिरहेछौँ र केन्द्र र प्रदेशले यसको लागि राजपुर गाउँपालिका साह्रै सबभन्दा मलाई लाग्छ यो स्थानीय तहभन्दा सबैभन्दा दुर्गम विकट हो। त्यसमा केन्द्र र प्रदेशले पनि यो नाका क्षेत्रको लागि ठाउँ ठाउँमा पुल पुलेसाको व्यवस्थापन गरिदिएको भए हाम्रो राजपुर गाउँपालिकावासी हाम्रो यहाँका जनताहरूलाई स्कुल जाने नाकावासी बालबालिकाहरूलाई सजिलो हुन्थ्यो।
गाउँपालिकाले पनि अर्काको भर पर्नु भन्दा पनि नाका क्षेत्रका नागरिकका लागि शिक्षा, स्वास्थ्य, सडक, सञ्चार, पिउने पानीलाई प्राथमिकतामा राखेर योजना तथा कार्यक्रम बनाउनुपर्छ। अन्यथा यी जनताले सधैँ यस्तै पीडा भोगि नै रहनेछन्। दाङबाट सुमन केसीको रिपोर्ट।